एउटा कलापूर्ण, एउटा सशक्त गजल गायककार, एक सर्जक भागेश्वर गौतम पनि आइसक्नु भएको छ।
यति बेला पनि हामी तपाईँको आवाज सुन्न एकदमै आतुर छौँ। मैले तपाईँलाई पनि फर्स्ट टाइम देखेको छु, म आफै पनि एक्साइटेड छु। झन् हाम्रो अडियन्स कति एक्साइटेड हुनुभयो होला म सोच्न पनि सक्दिनँ। एकचोटि हाम्रो सम्पूर्ण पोखरेलीहरूको लागि के भन्न चाहनुहुन्छ उहाँहरूको माया दर्शाउने तरिकाको लागि?
नमस्ते पोखरा, नमस्ते। ओके, पछाडिसम्म कहाँ हुनुहुन्छ तपाईँहरू? फ्ल्यास अन गर्नुहोस् त, म एकछिन हेरौँ तपाईँहरूको। अल राइट, यता पनि हुनुहुन्छ। सबैलाई नमस्ते, सबैलाई नमस्ते। हाम्रो टेक्निसियन साथीहरूलाई नमस्ते, हाम्रो सुरक्षाकर्मी साथीहरू सबै सर म्यामलाई मेरो नमस्ते छ। र हाम्रो यो प्रोग्राम यति राम्रो गरिदिएकोमा हाम्रो सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ। हाम्रो चलचित्र मोहरका सम्पूर्ण टिमलाई thank you so much. र तपाईँहरू अघिदेखि मलाई पर्खेर बस्नुभएको थियो। अघि मैले मेसेज पाएको थिएँ छिटो आउनुहोस् भनेर, सो हामी हतारिँदै आयौँ तपाईँहरूलाई भेट्नलाई। र हाम्रो एउटा मेसेज तपाईँहरूलाई एउटा कन्भे गर्न आएको हामी यही आउँदो शुक्रबारदेखि तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चल्दैछ, लाग्दैछ। थाहा छ कि थाहा छैन? गुड, म यता सोध्छु, थाहा छ होइन? थाहा छ, गुड गुड। ओके, चलचित्र मोहर चल्दैछ तपाईँको नजिकको सिनेमाघरमा, प्लिज गएर हेर्नुहोला। पोखरादेखि धेरै माया पाएको छौँ हामीले र यो मायालाई यस्तै सधैँभरि कन्टिन्युटी दिनुहोला। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। मोहर यही आउँदो शुक्रबारदेखि, यानि कि श्रावण 23 गतेदेखि है त। धन्यवाद। र सँगै नाच्नुपर्छ अहिले, को को नाच्ने भन्नुहोस्, सँगै नाच्नुपर्छ है त। स्टेजमा नाच्नुपर्छ या यहाँ आएर नाच्नुहोस्, के छैन, सँगै नाचौँला है। ल, हात यता उठाउनु भएको छ, तपाईँ आएर नाच्नु होला अहिले मसँग। हस्, thank you. मैले माइक्रोफोन दिएँ।
यति राम्रा कलाकारलाई आज हामीले पोखराको यस व्यस्त पृथ्वी चोकमा पाउँदै गर्दा बडा खुसी लागेको छ। यो उहाँलाई माया गर्नुहुन्छ भनेदेखि यतिको हल्लाले पुग्दैन। मलाई साह्रै खुसी लागेको छ।
र यसरी नै हाम्रो पल शाह फ्यान क्लब पोखराबाट उहाँ पोखरा आउनुभएको खुसीमा, मोहर फिल्म रिलिज भएको खुसीमा उहाँहरूले केक लिएर आउनुभएको छ। हामी केक काटेर सेलिब्रेट गरेर मात्रै अगाडि बढ्नेछौँ, हुन्छ कि हुँदैन? अलराइट, मुख मिठा गऱ्यो भने साइत राम्रो हुन्छ भनिन्छ। पोखराबाट निकालेको साइत हामी केक काटेर मनाउँदैछौँ। हामी पल शाह फ्यान क्लब पोखराबाट आएको केकलाई माथि लिएर आउनुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
ल अहिले तिमीहरू के खाने हो बाबु, के खाने? ल अलि ह्याप्पी बर्थडे भन्नुपर्छ है। ल राम्रो छ, ल राम्रो गरिया छौ। ल के खाने अब, केक खै त ल्याउँ त, कति किलोको छ? ओहो साह्रै राम्रो केक खाने बेला परेछ। ल ल गुटुङटुङ केक लिएर यता आइसियोस् त हजुर। ए ल आउनुहोस् हजुर, को भाग हुने चाहिँ को हो? आउनुहोस् त, कसले हो? यहाँ नाम भन्नु भन्यो भने थरथर कामेर यसरी मेरो नाम यो भन्छ, अहिले गएर थोप्छ। कुन चाहिँ हो यो?
अमेजिङ, हाम्रो यो सानो नानु हुनुहुन्छ, उहाँ अघि नै हामीले प्रोग्राम स्टार्ट गर्ने भन्दा अगाडिबाटै कुरेर बस्नुभएको थियो। हामीसँग पल शाह फ्यान क्लब पोखराबाट इन्टायर टिम आउनुभएको छ। एक्चुअली हाम्रो क्लबको लागि पनि
वाउ, यो सानो बाबुहरूको यो स्नेह, यो माया सधैँ रहिरहोस्। उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। Thank you, thank you very much. उहाँलाई के बच्चा के बुढा सबै पिँढीका व्यक्तित्वहरूले त्यति नै धेरै स्नेह माया देखाइरहनु भएको छ। यिनै स्नेह र मायाले आज चलचित्रको एउटा नयाँ उचाइ कायम भएको छ। तपाईँका आगामी चलचित्र यात्राले सगरमाथा चुमोस्। पल शाहबाट निर्मित अथवा उहाँबाट फिल्मिएका चलचित्रले ब्लकबास्टर बनोस्, यही शुभकामना दिन चाहन्छु।
पक्कै पनि यस्तो माया, यस्तो स्नेहले नै हो मोहरलाई अझ महँगो बनाउने हो कि होइन? केक काटेर शुभ साइत निकाल्दैछौँ।
राम्रो हुन्छ भनिन्छ। पक्कै पनि पोखराबाट हामीले मोहरको यो यात्रा शुभ तरिकाले अगाडि बढाउँदैछौँ।
हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के बदलियो के हो जिन्दगी भन्ने। योभन्दा अगाडि एन्जिला चलचित्रको रात के अनेको छिनमै बदलियो के भो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी। यो सपनाको गीत अर्को पनि गाएको छु मैले, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु पनि गाएको छु। फुर्के धागो लगाएर कपालबाट उली मै गाउँला गजल प्यारी तिमी नाचौली पनि गाएको छु। छुट्नलाई पो रहेछ ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। यही पोखरामा निर्माण भएको यो गीत हो, फिल्म भिडियो छुट्नलाई पो रहेछ क्यारे।
Alright! Nepali film इन्डस्ट्रीको रियल हिरोको लागि है त। Alright. Samples दिँदैछौँ भनेर भनिरहेको थिएँ र अब भने तपाईँहरूको हार्टथ्रोब, तपाईँहरूको मुटुको टुक्रा हुनुहुन्छ, उहाँहरूको हातबाट नै हामी तपाईँहरूलाई Capital Shoes, Nepali brand Capital सुजको gift hamper दिनेछौँ। Are you ready? तर त्योभन्दा अगाडि म त बोलेको बोलेको छु, बोलेको बोलेको छु। अब भने हामी पलजीबाट केही सुन्छौँ, हो कि होइन?
हजुर, अहिले सबैलाई भेट्नुपर्छ, पालो पालो भेटौँ ल है। हस्, सबैलाई भेट्छु। अनि हामीसँग क्यापिटल सुज पनि जोडिनु भएको छ मोहरसँग, यसको लागि क्यापिटल सुजलाई धन्यवाद छ। अब जुत्ता लगाउने पालो, जुत्ता कसको च्यातेको छ? ओके ल, जुत्ता यता चाहिँ जुत्ता चाहिएको कसलाई हो, कसलाई होला? ल है, जुत्ता चाहिएको 1 2 3 4, यता चाहिँ नोटिस भयो, यता चाहिँ जुत्ता चाहियो। ओके, सो एकदमै राम्रो सुज छ क्यापिटल सुज। हामीले युज त गर्नु पाएको छैन, तर लगायो भने चाहिँ एकदमै राम्रो छ अरे, कम्फर्ट छ अरे। सो तपाईँहरू लगाउनुहोस् अनि भन्नु होला, फिडब्याक दिनु होला। सो के छ हाम्रो क्वेसन सोधेर हामीले चाहिँ दिन्छौँ कि हामीले यत्तिकै ऱ्यान्डमली दिन्छौँ जो सुजहरू? हजुर, ओके, यहाँ चाहिँ आज कुनै क्वेसन छैन, केही छैन। हामीले चाहिँ जस्ट हजुरलाई म यहाँदेखि एउटा दुईवटा तिनवटा चारवटा पाँच छ कतिवटा छ हामीसँग? 10वटा छ। 10वटा पुग्ने गरी फाल्छु, दिन्छु है। तपाईँहरूले झगडा नगरिकन लिनु होला, के गरी दिनु होला, कसरी दिनु? ओके, सबैलाई पुग्दैन, 10वटा छ जुत्ता चाहिँ तपाईँको। अनि सुन्नुहोस्, ओके, जसको हातमा जसको पर्छ सुज चाहिँ अर्कोले नखोज्नु होला, किनभने झगडा पर्न सक्छ। जसले छुनुहुन्छ सबभन्दा पहिला उहाँकै हातमा होस्, या प्रहरी साथीलाई दिँदा पनि हुन्छ, उहाँले पक्राउनु भने उहाँकै हुन्छ है त। र तपाईँको साइज मिलेन भने चाहिँ हाम्रो टिमलाई सम्पर्क गर्नु होला, तपाईँको साइज अनुसारको जुत्ता पाउनुहुन्छ है त। र थानेश्वरजीलाई पनि म माथि बोलाएँ, हामी सँगै दिउँ है त, उहाँहरूलाई गिभ अवे गरौँ। हजुर, पानको पसला, मेरो त घर छैन दिलमै बसला, गीत गाउनु आउँछ? ओके, पानको पसलामा पछि नाच्ने, अहिले चाहिँ मोहरको लागि नाचिरहेको छौँ। अमित उता हेर्नुहोस्, उहाँहरू जुत्ता चाहिहाल्छ तपाईँलाई? ओके, राइट, पोखराको यो मायाको लागि धेरै धेरै धन्यवाद। यो माया सधैँ रहिरहोस्। र फ्राइडेदेखि चाहिँ मोहर चलचित्र लाग्दैछ, प्लिज गएर हेर्नु होला। यस्तै यो उत्साहजनक उपस्थिति छ, यस्तै नै देख्न पाऊँ हलमा पनि। हामी आउनेछौँ हलमा, तपाईँहरूले भिजिट गर्नेछौँ, हल भिजिट गर्नेछौँ, तपाईँले भेट्नेछौँ। सो ओके, ल रेडी हुनुहोस् है त।